त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहेपिएको ठाउँ गाउँ छैन।
माननीय श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्ने हो भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन। त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ।
डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामी कस्ता लोकतन्त्रको एक्सर्साइज गरिराखेका छौँ र यो लोकतन्त्रको मन्दिरमा मैले त्यो प्रश्न उठाउन चाहन्छु कि हामी ठुल्ठुलो हेर्ने हो कि म सन्दर्भ जोड्न चाहेको कि विपद व्यवस्थापनको काम गृह मन्त्रालय ऐनले निर्धारित गरेको छ, नेपाली सेनालाई गरेको होइन, रक्षा मन्त्रालयले गरेको होइन। तर सरकारको कमजोरी छ, त्यसलाई नेपाली सेनाको बुटले जनतालाई दबाउन खोजिरहेछ भने त्यो लोकतन्त्रको हत्या हुन जान्छ। र यो लोकतन्त्रको मन्दिरमा यो प्रश्न उठाउन चाहन्छु कि त्यसको बारेमा छलफल होस्, बहस होस् कि नेपाली सेनालाई परिचालन गर्ने कोरोनामा उपयुक्त छ कि छैन। दुनियाँको कुनै पनि मुलुकमा सेना परिचालन गरिएको छैन कोरोनामा।
माननीय श्री अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, जब देश की सरकार अदूरदर्शी होती है तो परिणाम बहुत बुरा होता है। आज दुर्भाग्य है, कपिलवस्तु, वीरगंज लगायत सर्लाही, रौतहट जिला कोरोना महामारी को लेकर जो है दिन प्रतिदिन वृद्धि होता जा रहा है, उच्च जोखिम में है सभामुख महोदय, किंतु देश की सरकार वहां मौन है। वहां पे आइसोलेशन का व्यवस्था नहीं है। आइसोलेशन वार्ड कपिलवस्तु में बहुत मुश्किल से एक छोटा जगह पे वहां तय किया गया है, वहां भी लोगों की शिकायत है, लोग परेशान हैं। ना खाने का व्यवस्था है, ना समय पे डॉक्टर जा रहा है, ना टॉयलेट बाथरूम का व्यवस्था है। एक टॉयलेट बाथरूम को सैकड़ों लोग जो है वहां उपयोग कर रहे हैं। ऐसे परिस्थिति में सरकार की इरादा क्या है, सरकार की नीयत क्या है?
श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, अनुदानसँग जमिन, स्वाभिमान र राष्ट्रियता कदापि साट्न मिल्दैन। सीमा विवाद। नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहेपिएको ठाउँ गाउँ छैन। भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहसँग सल्लाह छलफल गर्नु पर्यो रे। आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहसँग सोध्नुपर्ने यो कस्तो विडम्बना सभामुख महोदय। जब यो देशका प्रधानमन्त्री एउटा सपना योजना फ्याँक्छन् अनि रका एजेन्टहरू 15 दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर ब्रुक्क ब्रुक्क उफ्रन थाल्छन्। सामान्य सभामुख महोदय, राष्ट्रको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरै मै हुँ भन्नेहरूलाई पनि हाम्मे हाम्मे पर्न देखिन थालिसक्यो। मन र विचार अशुद्ध हुनेको मन्तव्य, अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके। विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुण्ड पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दाफास हुनेछ।
कमला रोका।
सम्माननीय सभामुख महोदय, यही जेठ 10 गतेका दिन नवराज बिक र सुषमा मल्ल बीचको प्रेम सम्बन्धबाट उत्पन्न भएको रुकुम पश्चिम चौरजारीको कहाली लाग्दो हृदय विदारक मानवता विरोधी जो प्रकाष्ठको रूपमा घटित घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। 21औं शताब्दीको युगमा, यो परिवर्तनशील युगमा जो जातीय विभेदको, जो अहमताको, जुन क्रूरताको प्रदर्शन हुनु यो साँच्चीकै हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज जो नवराज बिकको सपना त भेरी नदीले बगायो, तर नवराज बिकको जुन न्याय नहराओस् भन्ने कुरामा हामी सतर्क रहनु पर्दछ। तसर्थ जो नेपाल
माननीय श्री कल्याणी कुमारी खड्का।
सम्माननीय सभामुख महोदय, कोभिड-19का कारण भारतबाट फर्किरहनुभएका, स्वदेश फर्किरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू असुरक्षित आगमनका कारणले प्रदेश नम्बर 2 को स्थिति अझ भयावह बनिरहेको छ। हालसम्म 20,000 भन्दा बढी क्वारेन्टाइनमा छन् र 471 भन्दा बढी कोरोना सङ्क्रमित छन्। क्वारेन्टाइनको अवस्था पनि असाध्यै दयनीय छ, रौतहटको त अझै झनै दयनीय छ। तसर्थ स्वदेश फर्किरहेका सम्पूर्ण नागरिकलाई सीमा नाकामै PCR परीक्षण गरी क्वारेन्टाइनमा राख्ने र सङ्क्रमितहरूलाई थप उपचारको प्रबन्ध गरिनुपर्दछ। प्रदेश नम्बर 2 जिल्लाका सबै जिल्लाका जिल्लामा PCR परीक्षणको व्यवस्था तत्काल मिलाउन र सबैभन्दा धेरै कोरोना सङ्क्रमित 215 पुगिसकेको छ रौतहटमा, यो जिल्लालाई उच्च प्राथमिकता राखी तत्काल PCR परीक्षण गरी तत्काल व्यवस्था गराउनको लागि सभामुख मार्फत सम्माननीय सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय श्री कुमारी तुलसी थापा।
सम्माननीय सभामुख महोदय, अहिले धान मकै लगाउने कृषि उत्पादनको महत्त्वपूर्ण समय हो, तर मल बिउ सिँचाइ र उपचारको राम्रो व्यवस्था भएन भने कृषि उत्पादनमा गम्भीर नकारात्मक असर पर्नेछ। बर्दिया जिल्लामा बिउ बिजन पनि छैनन्, रासायनिक मलको अभाव छ। पटक पटक अनुरोध गर्दा पनि सरकारले व्यवस्था गर्दा किसानहरू ठुलो चिन्ता र मर्कामा परेका छन्। तसर्थ तुरन्त बिउ बिजन उपलब्ध गराओस् र रासायनिक मलको निम्ति कोटा थप गरियोस् भन्न चाहन्छु। सभामुख महोदय, बर्दिया जिल्लामा भारतबाट नेपाल प्रवेश गर्ने नाका नै 5वटा छन्। सबै नाकाबाट विभिन्न जिल्लाका नेपालीहरू पहाडतिर आफ्नो घर जानलाई दैनिक हजारौँ सङ्ख्यामा आइरहेका छन्। त्यहाँ भएका क्वारेन्टाइन पनि अस्तव्यस्त हुने अवस्था भएकोले तुरन्त होल्डिङ क्वारेन्टाइनको व्यवस्था गरियोस् भन्न चाहन्छु। बर्दिया जिल्लामा कोरोना भाइरस टेस्ट गर्ने RDT र PCR machine पनि छैनन्। पटक पटक भन्दा पनि सरकारले ध्यान दिएको पाइएन। अझैसम्म पनि स्वास्थ्यकर्मी र सुरक्षाकर्मी।
मान्य श्री कृष्ण गोपाल श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आजभन्दा 28 वर्ष अगाडि 2050 साल जेठ 3 गते जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितलाई त्रिशुली नदीमा डुबाएर हत्या गरे सभामुख महोदय। त्यसै बेला स्वर्गीय गणेश मान सिंहले रुँदै भन्यो, मेरो एउटा राष्ट्रवादी देशभक्त नेता गुम्यो, म जहिले पनि तपाईँको अभाव महसुस गरिरहनेछु भन्नुभयो। त्यही बेला स्वर्गवासी राजा वीरेन्द्रले पनि कमेन्ट गरेको थियो, नेपालले मुलुकले एउटा देशभक्त राष्ट्रवादी नेता गुमायो। आज त्यस्तो भन्ने राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय। र यही दिनमा त्यो कत्लेआम दरबार हत्या भएको थियो र दरबार हत्या र दासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। त्यसैले यो गम्भीर विषय हो। यसैले गर्दाखेरि सभामुख महोदय, म भन्न चाहन्छु, यो राष्ट्रियता पेचिलो भइरहेको बेलामा यो देशको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। उहाँको नेतृत्व दीर्घकालीन लामो समय नेतृत्व खाँचो छ। उहाँको नेतृत्वमा देश बच्नुपर्नेछ, उहाँकै नेतृत्वमा सीमा समाधान हुनुपर्नेछ। त्यसको लागि उहाँ धेरै समय बाँच्नुपर्ने।
सम्माननीय सभामुख महोदय, यो पश्चिम रुकुमको नृशंस नरसंहारकारी हत्याकाण्डको घोर विरोध गर्दछु र अपराधीलाई हदैसम्मको कारबाहीको माग गर्दछु। कास्की जिल्लाको मादी करिडोर सडक आयोजना हराएको छ, कहाँ खोज्ने होला? राखी मुजुरे सौरे मिजुरे सडक, पोखरा सिक्लेस आयोजना र साततालको लिङ्क रोड कता गए? गुरुङ जातिको आदि थलो कोलासोथर विश्व सम्पदा सूचीमा पार्न किन पहल गरिएन? बेगनास रूपा, गुँदे, दिपाङ, खास्टे, न्युरेनी, मैदी, कमल पोखरी, किपुचे तालहरूको संरक्षणको योजनाहरू किन परेनन्? पोखरा सिक्लेस मनाङ सुरुङ मार्गबारे सरकारको दृष्टि किन नपरेको जवाफ चाहियो। धन्यवाद।
माननीय श्री खेम लोहनी।
सम्माननीय सभामुखज्यू, हाम्रो देशको भूभाग लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटेर नेपालको नयाँ नक्सा प्रकाशन गरेकोमा नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। सिमानामा मिचिएका अन्य 71 स्थानको 606 वर्ग किलोमिटर नेपाली भूभाग फिर्ता गर्ने प्रभावकारी प्रक्रिया तुरुन्त अगाडि बढाउन सरकारको ध्यान आकर्षण गर्छु। जेठ 10 गते रुकुम पश्चिम चौरजहारीको घटनामा 5 जनाको मृत्यु भएको र एकजना अझै बेपत्ता भएको जघन्य अपराधी घटनाले मानव सभ्यतालाई गम्भीर चुनौती दिएको छ। यो दुखद घटनाको घोर निन्दा गर्दछु र दोषीमाथि कडा कारबाहीको माग गर्दछु। कोरोनाको कारण भारतमा रोकिएर नेपाल आएका व्यक्तिहरू जिल्ला जिल्लामा आएपछि कोरोना जाँच गर्ने किट र भिटिएमहरूको अपुग र अभाव देखिएको छ। सो आरडिटी किट र भिटिएमको तुरुन्त व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
माननीय श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, म जुम्लाको बारे बोल्दैछु। जुम्ला यो सङ्क्रमण बढेको छ। म त्यहाँको अनुभव हेर्दा के भएको छ भने हिजोको व्यवस्थापनले अब धान्दैन, हिजोको राहतले पनि धान्दैन, अब हिजोको सुरक्षाकर्मीले पनि धान्दैन। अब व्यवस्थापनको जिम्मा अब राजनीतिक पार्टीका कार्यकर्तालाई त्यहाँ जिम्मा दिनुपर्छ र उहाँलाई सहभागी गराउनुपर्छ सभामुख महोदय। र स्वास्थ्य परीक्षणका हिसाबले र उपचारका हिसाबले कमी भएको छैन। स्वास्थ्य मन्त्रालयबाट र त्यहाँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट त्यो काम भएकै छ। र म अर्को कुरा के जानकारी गराउन चाहन्छु भने सभामुख महोदय, हाम्रो ध्यान कोरोनातिर गइरहेको बेलामा अब कोरोनाबाट कतिजनाको ज्यान गयो र सडक दुर्घटनाबाट कतिजनाको ज्यान गयो, यो कुरामा हाम्रो सरकारको हेक्का होस्। हस्, धन्यवाद।
माननीय श्री जीवनराम श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत राखी वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेकोमा सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन संविधान संशोधनको विधेयक दर्ता गरेकोमा हार्दिक स्वागत गर्दछु। कोभिड-19को कारणले लकडाउन भएको 2 महिना बितिसकेको छ। अब सर्वसाधारणको जनताको जीवनलाई सहज बनाउन र आर्थिक क्षेत्रलाई चलायमान गर्न लकडाउनको विकल्प सोच्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। क्वारेन्टाइन, आइसोलेसन र उपचारलाई व्यवस्थित र प्रभावकारी बनाउँदै स्वास्थ्य परीक्षणको दायरा व्यापक बनाई छिटो परीक्षणको परिणाम ल्याउने व्यवस्था गर्नुपर्दछ। कोभिड-19 बाहेक दीर्घरोगी र अन्य बिरामीको उपचारलाई थप व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक छ। लकडाउनको विकल्पको रूपमा जोखिम क्षेत्र मूल्याङ्कन गरी बढी कम र सामान्य जोखिम क्षेत्र छुट्याई सोही अनुसार।
मान्य श्री जुली कुमारी महतो।
सम्माननीय सभामुख महोदय, यो कोरोना कोभिड-19 विश्वव्यापी महामारीले कहिलेसम्म कहाँसम्म लाने, यसको खोप औषधि कहिलेसम्म तयार हुने हो केही टुङ्गो छैन। हाम्रो देशमा पनि दिनदिनै धेरै सङ्ख्यामा सङ्क्रमित बढिरहेको छ। भाइरसको कारणबाट बच्नका लागि सरकारले गरेको सबै प्रयासहरूको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, समर्थन गर्न चाहन्छु। सभामुख महोदय, खुला बोर्डरको कारणले दिन प्रतिदिन प्रदेश नम्बर 2 मा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। स्थानीय तहहरूमा खोलिएको क्वारेन्टाइन मापदण्ड अनुसार व्यवस्थित गर्न नसक्नु, त्यहाँ राखिएकाहरूलाई समयमा चेक जाँच हुन नसक्नु, समयमा रिपोर्ट आउन नसक्नु, त्यस कारणले समयभन्दा बढी क्वारेन्टाइनमा बस्ने बाध्यता भएको छ। यो समस्याहरू तुरन्त समाधान गर्न र विभिन्न निकायबाट दिएको राहतहरूलाई व्यवस्थित ढङ्गले वितरण गर्न हुन सामान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय श्री झपटबहादुर रावल।
सम्माननीय सभामुख महोदय, यही जेठ 10 गते पश्चिम रुकुमको सोतीमा 6 जनाको ज्यान जाने गरी घटेको घटना मानवता विरुद्धको अपराधका रूपमा लिनुपर्छ। योसँग संलग्न जोसुकै भए पनि उहाँलाई कडाभन्दा कडा कारबाहीको दायराभित्र ल्याउनका लागि म माग गर्न चाहन्छु। अपराधको कुनै नाता र कुनै जात, धर्म र लिङ्ग हुँदैन। त्यसैले यो अपराध केवल निश्चित जातिको मात्र होइन, यो नेपाली समाजको भित्रको अपराध हो। त्यसैले गर्दा यो मेरो अपराध हो र समग्र नेपाली समाजको अपराध भएको हुनाले सरकारले कडाभन्दा कडा कारवाही गरोस् र यो अपराधीलाई हदैसम्मको सजाय दियोस् भन्ने कुरा माग राख्न चाहन्छु। यसै गरी कैलाली र कञ्चनपुरमा व्यापक वन फलानीको कुरा उठिरहेको छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु, तत्काल नेपाल सरकारले त्यो वन फलानीमा यदि नियमभन्दा बाहिर गएर संलग्न भएर त्यो वन फलानीमा संलग्न हुने जोसुकैलाई छानबिनको दायराभित्र ल्याएर कडाभन्दा कडा कारवाही गरियोस्। यसो कुरा उठाइरहँदा कहिलेकाहीँ विदेशी एजेन्टहरूले नेपाली बजारलाई एकाधिकार जमाइरहेको